नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हेल्दी पोइ सागको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले चाहिँ पोइ साग चाहिँ कौसीमै रोपेको, पन्नीमा रोपेको छु। अब बिग्रेको बाल्टीहरूमा नि हुन्छ रोप्दा। अब यसको जरै चाहिँदैन, यसको यस्तो जरै बेगर पनि यो सर्छ। अनि यो चाहिँ अब हामीले यसरी घरमै रोपेर हामीले दबाईहरू लगाएको हुँदैन, अर्ग्यानिक बनाएर खान सकिन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ, कलिलो छ। यो चाहिँ लहरा पनि जान्छ, यसलाई लहरे पालक पनि भनिन्छ। अब हामीले यसरी केलाउनु पर्छ। केलाउँदा यसरी भाँचिने भाँचिने मात्रै हामीले केलाउनु पर्छ। बाहिरको चाहिँ यो पातलो फ्याँक्नुपर्छ, पातलो रेसाहरू यसरी फ्याँक्नुपर्छ। अनि भाँचिने भाँचिने मात्रै कलिलो कलिलो मैले लिएको छु। यो चाहिँ गर्मीको मौसममा मात्रै पाइन्छ, फेरि सधैँ पाइँदैन। सबै यसरी केलाउनु पर्छ। अब यो चाहिँ नरम हुन्छ, छिट्टो पनि पाक्छ। यसरी सबै केलाउनु पर्छ हामीले भाँचिने भाँचिने। अब चाहिँ काट्नुपर्छ। अब हजुरहरूलाई ठुलो सानो जत्रो पार्दा नि हुन्छ, काट्दा पाक्छ यो मजाले। डन्ठीलाई पनि बिचमा चिर्दा चाँडो पाक्छ। कलिलो कलिलो मात्रै लिएको छु मैले। ल हेर्नुहोस् त, मैले अब अघि पनि काटिसकेको छु। अब फेरि केलाएर हजुरहरूलाई देखाएको यसरी केलाउनु पर्छ भनेर। एकदम सजिलो छ। 3-4 पानी पखालेर मैले चाहिँ पानी तर्काइराखेको छु चाल्नीमा राखेर, एउटा चाल्नीमा। अब मैले ग्यास बालेर कराही बसाइसकेको छु। अब तेल लगाउँदैछु, मैले 3 चम्चा जति लगाएको छु। अब तेल पनि तातिनु लागिसकेको छ। अब हामीले चाहिँ जिरा दाना पड्काउनु पर्छ सुरुमा, आधी चम्चा। अब जिरा दाना कालो कालो भएपछि चाहिँ मैले मसिनो कुटेको अदुवा सानो कुड्का, लसुन 4-5 केस्रा मसिनो कुटेको लगाएको छु। यसलाई मसिनो पारेर पिसिरहनु पर्दैन। दुईटा सुकेको खोर्सानी। अब मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ कलर चेन्ज हुने गरेसम्म। धेरै मसला पिसेर पनि राख्नु पर्दैन यसलाई। ल हेर्नुहोस् त, रातो रातो भइसक्यो। अब नुन स्वाद अनुसार यसरी सुरुमै तेलमा नुन लगायो भने चाहिँ साग हरियै रहन्छ, चाँडो कलर चेन्ज हुँदैन। अब चाहिँ हामीले अघि पानी तर्काएको पखालेर पानी तर्काएको साग राख्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो छ साग पनि, आफ्नै कौसीमा फलेको। अब मजाले हामीले चलाउनुपर्छ, यो चाँडै ओइल्याउँछ। पकाउनु पनि सजिलो छ, अरू तरकारीलाई त धेरै मसलाहरू राख्नु पर्दैन, यस्तो सादै मिठो हुन्छ। बेसार चाहिँ राख्नु पर्दैन, कुनै सागहरूमा पनि बेसार नराखी पकाएकै स्वास्थ्यको लागि लाभदायक हुन्छ। बेसार चाहिँ नराखी नै पकाउनुपर्छ। म त कहिले पनि राख्दिनँ सागहरूमा। अब छोपेर 2-3 मिनट पकाउनुपर्छ। अब हेर्नुहोस् त कस्तो राम्रो ओइलाइसकेको छ, पाकेको छ मजाले। यो धेरै बेर पनि लाग्दैन पाक्नुको लागि, चाँडै पाक्छ। ल पाकेर पनि मैले ग्यास बन्द गरिसकेको छु। अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। ल पोइ साग ल हेर्नुहोस् त, हजुरहरूले खानुभएको छ कि छैन। अब यसरी नै बनाएर खानुहोला, बजारमा किन्नु पनि पाइन्छ। हामीले खानासँग खाएको असाध्यै मिठो भयो। मैले पनि पहिलाचोटि बनाएर खाएको हो यो पोइ साग चाहिँ। मैले नाम पनि सुनेको थिइनँ, अहिले पोइ साग चाहिँ बनाएर खाँदा असाध्यै मन पर्यो मलाई चाहिँ, मिठो लाग्यो, पालुङ्गोको साग जस्तै हुन्छ। यो चाहिँ अब धेरै स्वास्थ्यको लागि लाभदायक पनि छ, अब भनेर साध्य नै छैन। अब खुनको मात्राहरू पनि बढाउँछ कमी हुनेलाई, अब धेरै भिटामिनहरू पाइन्छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, यो साग चाहिँ अवश्य नै मनपर्नेछ।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।